काठमाडौँ महानगरपालिकाले डोजर चलाइरहेको छ। त्यतिखेर प्रहरी कार्यालय नजिकै र प्रहरी कार्यालयमा पनि डोजर चलाउने तयारी चलिरहेको छ। यो थापाथली स्थित ट्राफिक प्रहरी कार्यालय हो, जहाँको सुरक्षाका लागि, जसलाई भत्काउन नदिनका लागि बाक्लो सङ्ख्यामा एकातिर प्रहरीहरू तैनात भएका छन्, जुन आफ्नो कार्यालयको रक्षाका लागि, सुरक्षाका लागि भत्काउन नदिन भनेर, र अर्कोतिर भत्काउने भनेर आएका छन् महानगर प्रहरी बलका कर्मचारीहरू। बाक्लो सङ्ख्यामा एकातिर महानगर प्रहरीहरू पनि देख्न सकिन्छ, हामी यहाँ देख्न सक्छौँ। र यता मात्र होइन, भित्रपट्टि पनि उति नै बाक्लो सङ्ख्यामा महानगरीय प्रहरीहरू पनि रहेका छन्। यसरी प्रहरी र महानगर प्रहरीहरू आमुन्ने सामुन्ने भएका छन् यतिखेर प्रहरी कार्यालय भत्काउने विषयलाई लिएर। एकातिर जेनजी आन्दोलनका क्रममा थुप्रै प्रहरी कार्यालयहरू जलेर ध्वस्त भएका छन्। यस्तो बेलामा कहाँ बस्ने भनेर प्रहरीहरू आफै अल्मल्ली राखेको बेलामा भएको कार्यालय पनि भत्काएर महानगर प्रहरीले के गर्न खोजेको भन्ने प्रश्न पनि उति नै उठिरहेको स्थिति छ। र दुई पक्ष यतिखेर महानगरीय प्रहरी बल र नेपाल प्रहरी आमुन्ने सामुन्ने भएका छन्। प्रहरी कार्यालय भत्काउन लाग्दै गर्दाखेरि यो थापाथलीको अवस्था हो दर्शकवृन्द। 2032 सालदेखि यहाँ प्रहरी कार्यालय रहेको थियो र 32 सालदेखि बस्दै आएको यो प्रहरी कार्यालय गुठी संस्थानसँग एउटा खालको सहमति र सम्झौता बमोजिम बसेको भनेर प्रहरीहरूले बताइरहेका छन्। र अर्कोतिर महानगर प्रहरीले भने यो जबरजस्त सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेको प्रहरी, त्यसकारण उठाउँछौँ भनेर लागिरहेको स्थिति छ थापाथलीमा। यतिका वर्षसम्म चुपचाप बसेको महानगर जब यतिखेर जेनजी आन्दोलनका क्रममा थुप्रै प्रहरी कार्यालयहरू जलेर यही भवन पनि भित्रपट्टिका भागहरू थुप्रै जलेका छन् र मर्मत सम्भारपछि प्रहरीहरूले बस्न योग्य बनाएर बस्दै थिए, तर यहाँ यतिखेर भत्काउनका लागि महानगर प्रहरी बल आइपुगेको छ। डोजर चलाइरहेको छ छेउको घरमा र यो घरमा पनि डोजर चलाउने प्रयत्न चलिरहेको छ र एकातिर रोक्न सुरक्षाकर्मीको तैनाती तपाईँले देखिरहनु भएको छ र अर्कोतिर भत्काउन डोजरसहित महानगर प्रहरी तपाईँले यतापट्टि देखिरहनु भएको छ। बाक्लो सङ्ख्यामा रहेको छ दर्शकबिन यहाँ महानगर प्रहरीको उपस्थिति र नेपाल प्रहरीको उपस्थिति पनि त्यति नै बाक्लो सङ्ख्यामा छ। तनावको स्थिति सिर्जना हुने खतरा बढ्दै गएको छ।